हेलो नमस्ते अनि छाजलो साथीहरू, हजुर सबैजना स्वागत छ हाम्रो द भ्लगमा। आज हाम्रो आमा छोराको चाहिँ भ्याइ नभ्याइ छ क्या। हाम्रो तिनजना सानो सानो गेस्टहरू आउँदै हुनुहुन्छ हाम्रो घरमा, अनि त्यही भएर चाहिँ अनि अलिकति तयारी गर्दैछु। यहाँ मेरो मिक्स अचारको लागि चाहिँ म रेडी हुँदैछु साथीहरू। अब बारीमा धनियाँ टिप्न जान्छु। अनि यता यस्तो यस्तो छ, छोराले यहाँ मोमो बनाउँदैछ। यहाँ सेलरोटी रेडी भइसकेको छ मेरो। सिरियस छ मेरो छोरा। फेरि हेर्नु, नमस्ते भन्नु।
नमस्ते।
ओइ मुखमा त नमस्ते भनेको हो।
नमस्ते।
ठिक छ। के बनाउँदैछ अरे तिमीले?
मोमो।
मोमो बनाउँदैछ है। मेरो छोराले मोमो बनाउन हेल्प गर्दैछ मलाई। ठिक छ त, सिरियस छ।
बिहान।
बिहान उठेर अब आथेहरू आउनुहुन्छ है, आथे र दाइ आउनुहुन्छ। अनि अर्को दुईजना भाइ र एकजना दाइ, मेरो छोराभन्दा सानो दुईजना भाइ चाहिँ, एकजना भाइ चाहिँ मेरो छोराभन्दा 1-2 वर्ष ठुलो होला। त्यो अब हेलो हेलो हाई भन। अब फर्स्ट टाइम आउँदैछ हाम्रो घरमा। दिदीहरू आइपुग्नु भएछ क्या बल्ल। दिदीहरू उतै धुनु, यस्तो हावा छैन नि साथीहरू, हावा आएछ। पुन्टीले बोमिट गर्यो हो?
गरेको।
कस्तो यस्तै गर्छ क्या बिचरा, पुन्टीले बोमिट गर्छ। त्यही भएर दिदीलाई चाहिँ गाह्रो छ हो। उहाँ घरबाट यहाँसम्म आउनु नै यस्तो गरिदिन्छ पुन्टीले। अनि त बाहिर डुल्ने घुम्ने भने त हाम्रो दिदीलाई त के गर्नु हो साथीहरू, यस्तै छ। मान्छेले हेर्दा पो आहा रमाइलो खाने पिने भने डुल्ने भन्नुहुन्छ होइन। हाम्रो दिदीको आफ्नै कहानी छ।
मेरो आफ्नै कहानी छ।
स्वागत छ। भित्र लिएर आइज चप्पल, पानी परेछ।
गाडी लाग्छ कि भाइ फेरि?
गाडी लाग्छ पुन्टी ल है। त्यही मैले भनेको कि दिदीलाई सबैले कति घुम्ने खाने कति रमाइलो भन्नुहुन्छ। अब उहाँ दिदीको घरबाट यहाँ आउँदै यस्तो गाह्रो हुन्छ हाम्रो दिदीलाई हो। पुन्टी आइज।
5 मिनटको बाटो नि वाक दिने नि गाह्रो छ हौ साथी मलाई त।
गाह्रो छ।
हिँडेर म कहीँ हिँड्न लाग्दैन त जिन्दगी।
ल आउनु।
नै उकालो जाडो हुन्छ, फेरि पानी आयो।
आज यस्तो दह्रो पानी परिरहेछ। अस्तिको हप्ता चाहिँ घाम लाग्यो भनेर यस्तो कम्प्लेन थियो साथीहरू।
नमस्ते साथी हो, त्यस्तै हो। ठुलो दिदी अब के गर्ने, नानीले गर्दा हेर न आज बमिट गर्यो, 2-3 चोटि बमिट गर्यो। अब त्यस्तै हो, ठुलो दिदी हार उ गर्दै हिँड्ने हो, हाँस्ने हो, तर ठुलो दिदीको आफ्नै तरिकाको छन्, त्यस्तै हो जिन्दगी होइन र।
ठिकै छ, हाँस्नुपर्छ रमाउनुपर्छ भन्ने जस्तो पानी पर्यो साथीहरू। दिदी आउनु भएको छ कितेपछि। यो चाहिँ मैले बिहान बिहान उठेर सफा गरेको। यो यहाँ बिहान सफा साथीहरू, यो चाहिँ बिहान सफा गर्यो भने त्यही त हो नि।
त्यो अस्तिको घामले भाइ।
यहाँ बिहान सफा गर्यो बेलुका धुलो बन्छ, धुलो बेलुका धुलो भयो भने बिहान सफा गर्यो भने बिहान धुलो हुन्छ। पानी परिरहेछ। के त्यस्तो कुरामा किन भन्न पऱ्यो र? पानी परिरहेछ।
मऱ्यो।
त्यो टेबल पनि सफा गरेको मैले।
यो चाहिँ पानी कति हाल्नु
यो अस्ति ल्याएको फुलकै यतिको अग्लो चाहिँ भएछ बिचरा, यस्तो कुनामा छ।
ए यहाँ बसाउ न।
सानो सानो।
अस्ति
सफा गरेको छु, सफा गर्नु पर्दैन बिहानभरि उठेर।
फुटी गुर्सिनी बहिनी यहाँ बसेर खेलेको थिएँ उहाँ माइली दिदी घर जाँदाखेरि फुटी गुर्सिनी बहिनी, म पनि यहाँ आउँदै यस्तै हो, भर्खरै कति रस थियो दिदीलाई। अब यस्तै हो, त्यही भएर जिन्दगी सधैँ हामीले पोजिटिभ गरेर हेर्नुपर्छ। एक बार जिन्दगी हो, हाँसी खुसी गर्नुपर्छ क्या, टेन्सन लिने हो नि त, टेन्सन लिनेका लागि दिनेका हो।
राम्रो भयो।
यस्तै हो जिन्दगी। के भन्छ नि, जे हुन्छ राम्रो
राम्रो लागि हुन्छ। यहीँ बिहानभरि सफा गरेको मैले।
जे हुन्छ राम्रो लागि हुन्छ।
यो बिहानभरि सफा गरेको हो बिहान उठेर। दुबो सब मरेको छ।
सारेको त्यो चेरी।
हाम्रो चाहिँ मोमो पाक्दैछ क्या, त्यही भएर।
मोमो पाकेर बसिरहेको।
मोमो पाक्दैछ साथीहरू, त्यही भएर यस्तो भएर बसेको।
साथी हो, यो त वेटिङमा बसिरहेछ, अन the way भनेछन् फोन गरेर बहिनीले। ए भाइहरूलाई कुर्दै बसिरहेछ क्या, आइहाल्छ नि क्या, ढोका त हेर्दा नि हो।
होइन, अन the way भनेको थियो कि त्यो।
अन the way होइन, अनि ढोका ट्याक गर्छ त, अथवा घन्टी हान्छ, किन त्यस्तो भइछ नि। अच्छा फेरि खोली ओए बन्द त्यो होला त किन हो? अति गर्नु अत्याचार नगर्नु यार भाइ।
अन the way भनेको छ क्या।
अन the way भने अनि ढोका खोल्दै हेर्दै गर्नुपर्छ, आइहाल्छ नि।
हेर्नु त, यिनीहरूमा धुलो लाग्छ बिचरा, पुछ्दिनँ पनि मेरो प्लान्टहरूलाई माया लाग्यो भएछ।
त त्यस्तो बिजी मान्छे त गाह्रो छ नि, म जस्तो कहाँ हो त नि त।
चकाप दिन थाल्यो नि त्यहाँ।
म पो खालि फ्री भएको मान्छे हो, त अब सबै कुरो गर्नु पऱ्यो घरमा, सबै कुरो हेर्नु पऱ्यो।
यो कस्तो लाग्यो यो?
राम्रो छ, तर त्यतिकै भइरहेको नबरे पनि नमरोस्, त्यही हो। दिमाग खराब। फेरि खोल्यो, आइसक्यो।
छैन।
ओ बिसान, यो अघिदेखि ढोका खोल्नु चाहिँ। ल, कुर्दा कुर्दा बल्ल आइपुग्यो।
कार पार्क गर्दैछ।
ओहो, किन त्यति साह्रो भएको त त्यहाँ उभिएर?
साह्रो नै गिलो के गर्छ नि अब। यस्तो गरेर पुरा अझै यस्तो गरेर नमस्कार भनेर यस्तै बस्नु। उताबाट यो घिनलाग्दो छ छिमेकी। बियर लिएर आएछ नि फेरि, ए भगवान्। यता नाटकै यिनीहरूको चाहिँ फेरि यहाँ जुत्ता भित्र लिएर आइज। उहाँ हेर्दै फेरि। यहाँ गर न, यहाँ चुप।
ल, welcome, welcome. Surprise भयो याङ्जी। सरप्राइज दिएको नि यहाँ ठुल्दिदीले बसेर। ठुल्दिदी यहाँ नक्राइकन बसेको। ल आऊ आऊ, ल बाबुहरू आऊ, ल बस बस, नमस्ते। सरप्राइज दिने भनेर हाम्रो सानो सानो यो बाबुहरू छोराहरूलाई। ल तिनजना छोरा, छोरा हो नि हाम्रो लागि त, तिमी त छोराहरू। ल यता हेर।
पाहुना साइड म पनि आएँ।
छोराहरू लिएर आएको नि याङ्जीले।
हो नि त, ए, यो मेरो पानी त मिनरल
सबभन्दा कान्छो छोरा यता छ।
ए, कान्छो चाहिँ ऊ हो। ल बस।
अब भित्र, अहिले पछि बाहिर बसेर इन्जोय गर्नु, मलाई पानी परेछ। सफा गरेर आएछ, बाहिर सुतालो भने हिटर।
ल बैस बस। तिनजना छोराहरूलाई खिचिदिन पर्यो।
मैले मिनरल वाटर
खिचेकै।
ए ल बल हिलो मिनरल वाटर ल्याएको छ याङ्जीले छोरा
मैले यहाँ मिनरल वाटर ल्याएको छु अङ्कललाई।
ए त्यस्तो हो। ए अर्को, ए साँच्चैको मिनरल वाटर। ए ल कस्तो रहेछ?
म त ढल्छु कि।
साँच्चैको मिनरल वाटर रहेछ है। म त मिनरल वाटर भनेको पानी भनेको त यहाँ। ए
खानेकुरा केही बनाएको छैन, आलु मिक्स अचार पनि मैले सानो पोट्याटो पनि ल्याउनु नभएको घरमा त्यही पकाएको ल।
ए आफ्नो घरमा किन भेट चाहियो है, यसरी बस्न पाउनु नै खुसीको कुरो होइन र?
तातो पानी तताएर दिनुभयो।
चिया मात्र खाने खुसी छ होइन र बाबु? हो।
ऊहरू बिस्कुटहरू आएको छैन?
बिसान त माथि छ नि।
यसरी बस्नु नै खुसी हो। ठुलो दिदी हो नि त, सुनो सुख दिन्छ। बाबुलाई देखिरहेको छु जहिले पनि, दुईजना त कहिले पनि देख्दिनँ। ऊ त बाबु त हिँडिरहेको छ। ए बाबु त फन्टर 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 यता तर भाइ भाइ हो भाइ।
धेरै देखेर।
आइरहेको छ क्या बेसरी दोकानमा। बेलुका जहिले नै आउँछ त प्रायः जस्तो है। अस्ति
म नहुने बेलामा पनि जान्छ।
आउँछ, तिमी नहुने, म पनि नहुने, दिदीले भन्छ नि त बिचरा।
बिचरा आउँछ, कोही हुन्न है, कोही चिन्दैन। अब सम्झना छैन, तिमी पनि छैन, अब मैले के गर्नु मिलेन त्यहाँ। ल।
पाल्नु हो भने नि त।
हामीलाई चाहिँ खिचिदिनु नि, हाम्रो यहाँ।
ल, ओ बिसान, हाम्रो भदा है। सबै भाइ भयो नि, सबै भाइ हो, भाइ हो।
उसलाई चाहिँ
भिडियो।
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 अब तपाईँ भनेर अघि
बाहिर खिच्दियो, बाहिर, बाहिर खिच्दियो फोटो।
पानी छर्किरहनु पर्छ कि? पानी छर्किरहनु पर्छ।
पानी कस्तो भिज्यो भने हामी त्यसको पानीले भिज्यो क्या मेरो।
हामी फोटो भनेर बाबु हामी।
सम्झना बिर्सना।
सम्झना बिर्सन सल्लाह।
ल, सबैजनालाई के अरे सम्झना निवासमा स्वागत छ।
कति पछि मेरो नाम सुनेँ मैले। कसैले पनि
सम्झना सधैँ सम्झिरहने।
सम्झना निवासको सम्झनाहरू सधैँ भर भइराखोस्।
मैले युट्युबमा लगाएर छोड्यो टिकटक भनेर। टिकटक छोडिदियो उसले। यही ठिक छ नि त, यो त अब पछि आफूले हेर्न नि कस्तो मेमोरी हुन्छ नि त।
उहाँहरू चाहिँ नेपालबाट आउनुभएको?
नेपालबाट आउनुभएको हाम्रो।
क्याप्टेनहरू है उनीहरू त ल।
ए।
लाउने।
पछि मेजरै हुन्छ नि।
नेपाल आर्मीकोबाट?
मेजरहरू तिनजना।
अहिले चाहिँ ट्रेनिङ।
भइसकेको।
ए।
यहाँ ए, अलरेडी भइसकेको?
दुईटा चाहिँ हुन आँटेको।
ल, बधाई छ। सुमने आएको है त? सुमने, तिमी के अरे?
म तेजस।
तेजस, हिमाल। हिमाल। एउटा हिमाल, सुमने भन्छु क्या मैले, सुमन भन्छु, सुमने।
कान्छो।
अब इन्टरभ्यू लिन पर्ला। तपाईँहरूको घर चाहिँ कता त नेपालमा?
मेरो पुर्खेली चाहिँ नि गोर्खामा।
ए, गोर्खा।
बस्ने चाहिँ नि अहिले काठमाडौँ।
ए, मेरो ससुराली नि गोर्खामा।
ल अब हाम्रो कान
मेरो चाहिँ ओखलढुङ्गा।
मेरो प्यारो ओखलढुङ्गा।
चाहिँ अहिले काठमाडौँमै छ।
मेरो प्यारो ओखलढुङ्गा। सुमने ए ओखलढुङ्गा रहेछ दुईजना।
भाइ पनि त्यही।
जिल्लावासी एउटै।
ओखलढुङ्गा जिल्लावासी।
अहिले चाहिँ स्यान्डर्स क्याम्पमा ट्रेनिङमा तपाईँहरू?
दुईटा चाहिँ अफिसर क्याडेटमा ट्रेनिङमा, सर्ट कोर्सको लागि।
ए। ए।
अलरेडी
दुईजना ओखलढुङ्गा।
दुईजना ओखलढुङ्गाको।
अनि तपाईँ?
गोर्खा।
गोर्खा।
ए।
ससुरालीतिरबाट।
ल यता आऊ त, यता आऊ। होइन, के भाइ, ए हुन त, ए हिमाल र उसको त दाइ नै हो। ए, दाइ हो न बाबु।
ल
त्यो त भाइ हो नि सिजनको। ल।
Nice to meet you.
हो कि? हिमालय।
सिजन म पनि। म
आउनु त।
छोरा भन्दा पनि सानो सानो भने।
बाबु, नमस्ते दाइहरूलाई। सबै दाइहरू।
दाइहरू हो।
सबै दाइहरू।
छोरी छोरा ल।
बस।
भनेपछि हामी त बुढो भइसकेको छ।
बुढो कहाँ हुने? मेरो बुढो त कहिले बुढो हुँदैन।
अनि त्यहाँबाट मैले उसलाई बाबुलाई भन्छ क्या, दिदी भन्छ, दिदी नभन्, मलाई ठुली आमा भन् भन्छ क्या। मम्मी त म भन्दा सानो हो, ठुली आमा भन् भन्छ कि म दिदी नभन् भन्छु, किनभने उनीहरू छोराहरू हो नि त। अब ऊ मेरो कान्छा भन्दा र मेरो छोरा त दुवालो हो, उनीहरू त धेरै ठुलो तिनीहरूभन्दा झन् छोरी ठुलो हो, त्यही भएर मलाई मम्मी ठुलो मम्मी भन भनेर दिदी भन्छ फेरि बिबी।
त्यही सानो।
मेरो लागि सिजनलाई दुईजना भाइ आउँदैछ, एकजना दाइ आउँदैछ है भनेर।
आन्टी भन,
आन्टी सम्झनामा आन्टी भन।
आन्टी भन्नुपर्छ।
दाइ त ए तेजस दाइ।
तेजस दाइ भयो।
ए तेजस सबभन्दा सानो हो यो भोलिमा?
होइन, ठुलो।
ए सुमने सबभन्दा सानो। ल ठिक छ, सुमने चाहिँ भाइ पऱ्यो।
म हेर्दा मात्रै हो।
तर सानो देख्छ है मान्छेले, किन हो? ठिक छ त।
भविष्यमा भोलि नेपाल आउँदा कतै भेट्यो भने बोलो है, तिनजना छोराहरू हो।
ए
म त बिर्सिन आउन एकताल देखि ठुल्तिर चिनिहाल्छ हेर भाइ।
यस्तो
फेसबुकमा एड गर्नुपर्छ, याद भयो।
होइन, नेपालमा जाँदाखेरि देखेन भने देखेन, यदि देखेर पनि वास्ता गएन भने त युट्युबमा पनि हालिदिने फोटो हालेर। युकेमा हुँदाखेरि हेर्नु त भनेर यो भिडियो पनि राखिदिन्छु। अहिले नेपाल आउँदा चाहिँ मलाई वास्तै गरेन।
गरेन।
तपाईँहरू जानु न आर्मी क्याम्पमा भेट्नलाई।
तिनजनाको आमा त झन् झन् देखि चिनिहाल्छ जहाँ गयो नि।
काठमाडौँ र पोखरा भन्दा जान सकिन्छ, अब त्योभन्दा पर पर त गाह्रै छ होइन, गफ नदिउँ होइन, अनि अब त्यही ठाउँमा एरियामा गयो भने त हुने।
होइन,
होइन, संसार सानो छ, संसार सानो।
पोखराकै त्यो बिजीपुर क्याम्पमा आउला नि के बेर भने।
भेट्छ भेट्छ।
पछि दिदीहरू नै लाउरे लाग्छ कि के थाहा त्यो फिटहरू।
खाऊ होला हौ।
बिचरा भोक लाग्यो।
त्यही त दिदी, अलिकति उमेर हुन गरिहाल्नु।
हजुर, उमेर छ, हजुर, आउँछ, अझ 2-3 वर्षपछि उमेर आउँछ, त्यहाँबाट लाउरे लाग्छ।
लेडी लाउरेहरू सुरु भइसक्यो है नेपालबाट लेडिज।
रिमोट तिनजना बाबुहरूको लागि रोटी तयार पार्छ। ल रोटी लिएर जाने हो तिनजना हाम्रो बाबुहरूलाई नेपालबाट आएको।
कोही बात छैन। लन्च त हो।
ल यी अब कहाँ बस्ने? रोटी हो या बसेर खाने? ल बाहिरै बसेर खाने।
बाहिर बस्छ, ठिकै छ, मजासित।
हो, यहाँ राख्नु ल।
बाहिर खाऊँ कि भित्र खाने?
बियर ल्याऊ है। बियर चल्छ होला नि।
अहिले एकछिनमा पानी खान्छ यिनीहरूले।
ल, के के खाने?
मेरो पानी नखाऊ है अहिले नै।
तपाईँको पानी चाखेर मिठो लाग्यो।
कति क्युट देखेको है चटनी हुनु।
चटनी क्युट देख्यो।
ऊ ड्रिङ्कहरू खाऊ है, लाज मान्ने होइन हेर, जे खाने।
तपाईँहरूसँग त लाज मान्नै भएन।
खाने गर्न लाज लाग्दैन, बियर हुसी जे खाने गर्न खाने है। अब ड्राइभ गर्नु पर्दैन, जे खाने खाने हो क्या, तर खाना त हुन्न त्यो हुसी सुसी त, तर खाना लाज भने खाने सबभन्दा
दिदीको मैले हरेक चिज नातिमा खाइरहेको छु त्यो
अनि यो चाहिँ खाना खाएपछि मात्रै खानुपर्छ मिनरल वाटर। खाजा खाइस्।
के खाने हो त, के खानु त खाने।
यो खाना चिसो बनाउनु।
छिटो खाइहाल, जाम जाम दे. के भित्र खाने?
तपाईँहरूलाई बोलाउनु नि।
बस बस।
होइन, के के होइन त, बस।
हजुर आइसु न नि।
अनि आउँछ क्या, बस न।
हामी चाहिँ पाहुना
खाना चिसो भएन भने बाहिर।
बाहिर के गर्ने बाबु, भित्रै बस्ने? भित्र बस, चिसो भयो।
खाना पुरा चिसो भयो नि त।
चिसो भयो है, चिसो भयो।
यहाँ डाइनिङमा बस्नु, के के हो सामला।
मलाई थाहा छैन।
ल बाबुहरूको खाना कुरो त खाने त त्यस्तै हो, तर बस्न गफ गर्ने नै रमाइलो हो, खाना भन्ने कुरो त्यस्तै हो। ल ल खाऊ है।
म आउँछु ल।
म त्यहाँ दिदी, त्यहाँ दिदीलाई खाना खुवाउँछ।
तिमीहरूले पानी मात्रै हो, केही दिँदैन।
कहाँ हुनु हिमालले खाइहाल्छ।
ल ल खाऊ खाऊ, केही हुन। ल टेस्ट, ल खाऊ खाऊ, ल खाऊ खाऊ, तातो त खाऊ, चिसो हुन्छ। ए चटनी।
आउँदैछ।
ए चटनी आउँदैछ आउँदैछ। ल सुरु सुरु खाऊ, खानेकुरा त त्यस्तै हो, हामी बस्न पाए त्यही ठुलो कुरा हो।
पर्ने भनेर।
ल खाऊ खाऊ, सेलरोटी खाऊ न। ल सुरु सुरु।
ल चेस है।
ल चेस, ल खाऊ खाऊ।
म एउटा भिडियो दिनु पऱ्यो।
ल्याउन पछि मेमोरी हुन्छ नि बाबु।
आते खिचिदिनु तपाईँले नै। ए आफै खिच्यो तिमी र
आफै खिच्ने रे। ऊ सर र खिचेछ।
ठडा।
रोटी।
म खिचिदिन्छु। तिनजना जवानहरू बसेर।
मिल्ने भएछ
दिदीले चाहिँ
लन्च खुलाएको नि दिदीले। भाइहरू कति बोरिङ हुन्छ बिचरा।
दिदीको हस्बेन्ड।
के भन्दैछ दाइ, यस्तो पनि खानुहुन्छ अरे?
जोडी मिल्छ रे। त्यो त अति भयो बाबु, जोडी मिल्ने अहिले। त्यो पहिला खाइसक्यो नि अनि जोडी। आयो बिचरा जोडी मिल्ने। आयो चर्के छ।
खानु हुँदैछ एकचोटि।
भनिदेऊ नि त।
बहिनीलाई भनिदिन पर्यो, बहिनी चिन्ताजनक चिन्तामा छ।
मोमो भयो, आलुको अचार भयो, यो पनि चटनी भयो, अनि यो भइहाल्यो, डायट कोक पनि खानु परिहाल्यो,
चटनी भयो, सबसे स्पेसल त्यो भइहाल्यो।
अनि सेलरोटी।
परिहाल्यो।
सेलरोटी नि देखाउ न, सेलरोटी।
सेलरोटी पनि यहाँ यसरी यसरी फेरि।
मैले ल्याउनु एउटा। भनेपछि बहिनी ढुक्क भयो। तिमीहरू दुइटा पनि खिचिदिनु पर्नेछ।
फेरि एउटा मात्रै होला भनेर।
आइसक्यो। ठिक छ ल।
बिसान खोइ कहाँ गयो? बिसान त चेन्ज गर्न आएको मान्छे त। यहाँ तेरो यहाँ ल्याइदिएछु। रिचेसै भयो भयो। आम्मामा। ल है।
ए सक्यो।
त्यही जस्तो 3 मन्थ्सको लागि मात्रै आएको।
कुन ऱ्याङ्कमा हो क्याप?
ल्युटेनेन्ट।
सबजना सिटीमा बसेर खाइरहेछ। मेरो छोरी यता कहाँ छ? मेरो छोरा खै मेरो छोरा खाना कति थोरै हो? थोरै छैन, यो भित्र लुकाएर राखेको छ मेरो छोराले। मेरो छोराको फेभरेट हो मोमो चाहिँ, यति डेन्जर खान्छ छोराले। ए भाँडाहरू त्यहाँ अब धुन पर्छ एकछिनमा। मेरो मुनिले पनि खाँदैछ है मिनु। अब हामी खानु लागेको छोरा र म पनि। छोरी चाहिँ त्यहाँ कुनामा।
कलर दिने भनेको थियो।
मोमो खानु मिल्दैन, के गर्नु अब, यस्तो खानु पर्यो नि होइन। मोमो खानु नमिलेपछि, मासु खानु नमिलेपछि।
नेपाली कलर सार्ट हुनुहुन्थ्यो। अनि गएर भने मलाई त केही भन्नु न, के भन्नुपर्छ अनि दाइले टक्क सिकाउनु भयो।
कुन चटनी हो र?
दामी भएछ है।
दामी भएछ।
हिमाललाई थोरै दिएछ।
प्रसाद खाऊ है त्यहाँ के अरे सिनियरले के भन्दैछ, लिसन गर्नु पर्यो जुनियर्सहरूले रे। सुमन हाँसेको।
हिमालय
अङ्कललाई यहाँ पानी हालिदिन्छु त्यसो भए त चेस गर्नुलाई मात्रै। तपाईँलाई यो अङ्कलको यहाँ खाऊ न अलिकति।
प्रसाद हो
प्रसाद।
हिमालले नाइने गएको देखेर म आज बेहोसै हुन लागिसकेँ।
श्यामलाई पनि पानी हालिदिन्छु एउटा।
होइन, ठिकै छ, ठिकै छ, म युज
अरू केही नभए यो धर्मको नाममा खानु।
जिब्रो हालेर निकालेछ।
हेर्न घ्याम्पी भनेको अनि हिमालले त बुझेन।
फेरि चेन्ज गर्नु पर्ला।
पर्छ पर्छ पर्छ।
फेरि फेरि गर्नु पुग्यो अरे।
एउटा त पुग्यो मलाई त्यहाँ।
यो औषधि हो यो।
त्यो जस्तो थाहा छ राम्रोसँग।
अनि यस्तो चिसोमा
नाइमा।
याङजीले आज भाइहरूलाई भयो
मिनरल वाटर
ढलाएर मात्रै ढलाएर पठाउनु भयो नि घर।
झन् गाडी ल्याउने अब यिनीहरूले गाडी ठेल्छ होला नि।
अन्त
छैन छैन।
आमामामा ल।
ठाउँ चेस है ल घ्याम्पे।
ए भगवान् ल।
आन्टीको लागि।
ल।
आन्टीको लागि
चेस ल।
पहिला आथा त यस्तो गर्नुपर्छ फेरि।
हे भगवान् भगवान्।
के हो यो, पानी हो?
पानी हो, पानी हो।
कति करा हो? कति करा हो? कति मिलेको है?
न न न।
खानु है खानु।
ठहरै भने चिनिन्न, यहाँबाट चढ्दै गयो। कस्तो हुँदै जाँदैछ है?
छोडिदिनु क्या तपाईँको दिदी सासूलाई।
खाना खानु कि खानासँग खानु?
कति माया गर्नु।
होइन, यो अगाडि खाइ नै हुन्छ, के हुँदैन।
आमामा, अब यस्तै अब भाँडा त आएकै हो। आज छोराको पालो हो भाँडा धुने। हिजो बहिनीले धोएर हो नाइ बहिनी। ए हिजो बहिनीले खाना बनाएको थियो है मुनु। हिजो बहिनीले चिकन बनाएको थियो। कति मिठो चिकन बनाएको थियो अरे। ल साथीहरू, यहाँ हाम्रो भाइ अनि दिदीहरूले, दिदीले भाइहरूले चाहिँ नेपाली चिया खाने र त्यहाँ म नेपाली चिया बनाउन जाँदैछु। मेरो छोरीले मलाई हेल्प गर्दैछ। पानी राख्नु पर्दैन।
ल है साथीहरू, हाम्रो यहाँ नेपाली चिया बन्दैछ। यता कपहरू पनि रेडी। छोराले पुरा नियरली भाँडा धोइसक्नु लागिसक्यो। छोराले धुने, छोरीले पुस्ने। आज मेरो छोरी यति ज्ञानी भएको छ आमामामा, अनि यति राम्री पनि भएको छ, ज्ञानी भएर हैरान छ। ओ एकजनाले फेरि के लिएर आएन फेरि तिमीले?
Gift.
Gift, thank you so much. खै त त्यो? ल है साथीहरू, म चाहिँ यहाँ नेपाली चिया रेडी भयो। म नेपाली चिया पस्किँदैछु। धेरै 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 नखाने रे उनीहरूले, थोरै खान्छु भने चाहिँ त्यसले म थोरै थोरै बनाएको, थोरै थोरै गरेको मैले। तर कप ठुलो भयो क्या, सानो कप चाहिँदो रहेछ। ल भयो।
अब सबै खाइसक्यो, अब चिया खाने रे, नेपाली चिया खाने रे बाबुहरूले।
नेपाली चिया।
ल जाऊँ त।
लन्डनतिर चाहिँ अलिकति हुन्छ यतातिर त अब
निरज फेरि त्यहाँ आएको रहेछ क्या। अनि
कहाँ गयो यिनीहरू?
एकदम सुनसान त्यो
बाहिर के हावाहरू क्या?
यता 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 सर्यो।
यता सर्यो क्या पार्टी चिया खाने अब।
आज त पुरा लुङ्गी लगाएर म यिनीहरू त टिपिकल, म त घर गृहिणी बनेर हुन्छ नि,
घर बुहारी भन्छ।
घरको आमै।
नयाँ बुहारी घरमा आई बाँच्न र सास दाइजोमा ल्यायो भनेर।
ल ल चिया खाऊ।
दाइजोमा ल्याइ भने जस्तो।
सेवारो।
सेवा त कोही छैन यहाँ।
सेवारो भनेको के हो?
केही छैन सेवार त,
सेवारो भनेको के हो साँच्ची?
नमस्ते भनेको।
नमस्ते भनेको सेवार हो।
सेवारो।
आमामा टाइममा बिहा गर्नुपर्छ रे एकजनाले, फेरि ढिलो चाहिँ बिहा गर्नु भएन।
ल यस्तो छ, चिनी लाग्यो भने चिनी यहाँ छ ल।
उसलो त ल खाऊ।
धेरै उसमा गुलियो पनि म
हजुर नि आइसक्यो दिदी।
होइन हामी आउँछ।
कफी लिएर आउँछ। म त
म कफी लिएर आउँछु।
सानो चाहिँ त्रिवेणी आएको बेलाको फोटो छ तपाईँसँग?
मसँग फोटो
अँ
अस्ति भिडियो I don't even know
त फोटो खिचेन नि त्यो दिनमा,
ए
what she looks like.
Video मात्रै खिचेको नि।
भिडियो मात्रै छ।
छ।
भिडियो त युट्युबमा छ, तर
दिदीसँग भिडियो
ए त्यो
युट्युबमा छ।
छ म हेर्छु।
देखाइदिनु, पछि हेर्छु।
दिदीको युट्युब हेरेर म फोनमा लगाउँछु।
मेन हिँड्ने मान्छे त अब पुसे पुसे हो।
होइन होइन, हेर न पछि।
कहाँ गएको
होइन बिसानले त हेर्दैन त्यति
पुसा कहाँ गएको?
कान्टोको
गयो के, बिसानले त हेर्दैन टेनिस त।
अहिले ब्रेकमा होला के? के अरे? होइन होइन, नआइदिन्छ।
होइन केही नै हुन्न,
होइन कि नआइज।
होइन बिसान त माइन्ड
बिसानले हेर्दैन के।
होइन कि अहिले अङ्कल आउनुहुन्छ नि त, अहिले एकछिन रेस्टमा जानुभएको होला के।
आयो भने एकछिन ल छोड न।
हेर्न लानु भएको होला। मसँग त त्यो बेलाको फोटोहरू छैन क्या फेरि।
ल यस्तो छ हालत।
अब त्यो त कति महिना वर्षै अगाडि होला।
19th birthday रे कसको दिदी?
हँ बहिनीको बर्थडे
19th birthday ए हजुरको बहिनीको?
होइन, मेरो छोरीको।
मतलब छोरीको।
तिमीहरूको त बहिनी भनेको बदमासहरू।
मेरो त बहिनी पऱ्यो नि त। त्यही त।
कहाँ गयो? ल चाहिँ ल,
सुरुदेखि दिदी, सुरुदेखि अझै अगाडि, अझै अगाडि।
अलिकति गर। ल पज गर।
सुरुबाट रे हेर्ने रे, अलि साउन्ड ठुलो गरिदेऊ।
मेरो छोराले चाहिँ यतिखेर त एप्पल क्रम के पो एप्पल क्रममा बनाउँदै यस्तो मिठो बनाउनु।
बाई। ल ल चेसै च्या फेरि।
ल जे जे मेमोरी गरिदिने आउनेलाई।
भ्लग हेर्दा चाहिँ मजा आयो।
Thank you Sam, thank you.
Okay, Apple crumble
बिचरालाई जहिले काम गरिरहनु रहेछ है।
उसले त एप्पल यस्तोहरू बेसी यो बेकिङ गर्नु मनपर्छ नि त उसलाई त।
ए एकदम एकदम राम्रो।
कस्तो मिठो बनाएको थियो है, के बनाएको, के बनाएको
यस्तो मिठो बनाएको थियो है एप्पल क्रम्बल यस्तो मिठो बनाएको
यहाँ होइन म त यहाँ बस्न मन पर्छ कि केटाकेटीको।
यता फेस ठ्याक्क देखेर।
ऊ
ओहो त्यही होला त्रिवेणी म्याम।
उनीहरूलाई चाहिँ होला हो।
मैले उनीहरूलाई बोलाएको थिएँ
यो दिनेवाला प्रिन्स
होइन,
भरे सायद ऊ त्यो ऊ देख्यो कि म सरप्राइज भएको चाहिँ।
ऊ चाहिँ पहिला क्याडेट्स थियो क्या, अनि ऊ मेजर भएर पनि, मेजर भन्दा पनि सेजर भएपछि आएको कि कति वर्षपछि आएको है।
हो
त्यो
my God, याङजीको भिडियो।
ल त देखेर आशा भागेन पछि पछि आशा।
ठ्याक्क कसले भनेको कि
यहाँ हामी दुबई गएको भ्लग हेरेछ
गाजु दाजु
हेरेको है।
साथीहरू। यहाँ दुबई गएको भ्लग हेर्नेहरू चाहिँ यताहरू।
यहाँ दुईजना हेर न, सुमनलाई हो, सुमनलाई त्यसरी मन परेन।
अनि यहाँ दिदीलाई
कस्तो मिलाएको दिदी त कस्तो।
बाहिर त यस्तो पानी परेर अहिले अलिअलि बिदा भएको छ।
ए ड्रप कि अहिले आएछ। पानी
यहाँ चाहिँ हामी त यस्तो दोकान जानुपर्ने भयो, इमर्जेन्सी दोकान जानुपर्ने, इमर्जेन्सी दोकान जानुपर्ने भयो साथी।
दोकान जानुपर्ने भयो, इमर्जेन्सी दोकान जानुपर्ने भयो।
मेरो नि यहाँ यस्तो अझै पुरा यस्तो छ, यस्तो लुङ्गी लगाएर इमर्जेन्सी दोकानमा हिँडेको हामी चाहिँ साथीहरू।
किन मेरो गाडीमा जान्छु। इमर्जेन्सी दोकान जानुपर्ने भयो, इमर्जेन्सी प्रोग्राम भएर इमर्जेन्सी दोकान जानुपर्ने भयो।
यस्तो छ आज भएर जानु परेको अवस्था छ साथीहरू।
आन्टी घरमा चाहिँ छैन के नओढ्ने रे सुमन भाइले, एकछिनमा कसले छाता ओढ्छ?
गाडी छ भने कसले यो है इमर्जेन्सी चाहिँ
अघि हामी इमर्जेन्सी जान पर्यो भनेर क्या।
हाम्रो इमर्जेन्सी यो है साथीहरू। यहाँ फुल प्रुफ प्लानमा भयो जस्तो लाग्यो होला हजुरहरूलाई। यो इमर्जेन्सी हो, गाह्रो छ हो, गाह्रो छ इमर्जेन्सीमा यस्तो लिन जानु पर्यो होइन, त्यही भएर।
ल म बोकिदिन्छु। हेभी छ, गाह्रो छ इमर्जेन्सीमा यस्तो लिन जान पर्यो है। अचानक
ओइ हिमाल वेट, नक नक गर,
के हो, ढोका नै फोडिदिने, लाउरे भन्दा ढोकै फोडिदिने।
ढोका नै खोला जस्तो घन्टी छैन। हिमालले धन्दैले हाम्रो ढोकै फोडिदिएको भाइ साथीहरू। हेलो भन्नु त्यहाँबाट सुमन भनेर बोल्नु, सुमन आउँछ, सुमन अरे यहाँ चाहिँ
ए सुमने
पुष्पकी आमा हो।
हँसायो हिमालले चाहिँ। ए दिदी पो आउनु भएछ।
क्या भनेको
को को?
बिसान हुन्छ के भनेको?
हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ।
भर्खरै बोले नि नानीसँग, बहिनीसँग।
तेजस।
एकदम फ्यामिली रहेछ नानी।
आमामा, अर्को चाहिँ उताबाट आउँदै हुनुहुन्छ। ल, नेपाल आर्मी भनेको यस्तो हुनुपर्छ।
अब दाल भात तरकारी, अरू सबै सरकारी। त्यो त
एकछिन एकछिन, वेट। हामी के भित्र गएर नाच्ने तेजस र हामी।
मलाई त नाच्नु रमाइलो लाग्छ है।
हजुर।
नमस्ते, हामी सुरु भइसक्यो?
कहाँ छौँ? कहाँ छौँ?
नमस्ते, हामी अहिले सम्झना निवासमा एकदमै मिठो पोर्कको मासु हो। हाम्रो सम्झना दिदीको हातबाट बनेको मिठो पोर्कको मासु। हिमाल दाइले अब टेस्ट रिभ्यू दिनुहुन्छ।
हिमाल दाइले पछि पछि हेल्प पनि गरे हो त्यो मासुको लागि, होइन हिमाल?
कस्तो ठुलो भयो नि।
कटिङ मैले गरेको।
कटिङ गरेको, मरमसला होइन, टाइम टाइममा थप्नु पर्ने, चलाउने सब हिमालले गरेको। थपेर खाने रे हो यिनीहरूले। यो चाहिँ यस्तो हुन्छ क्या, यो
आलु के आलु रे, बेबी आलु हो।
बेबी आलु नभएर हो कि?
रेड आलुले
बेबी आलु चाहिन्छ, रेड पोट्याटो चाहिँ यस्तो हुन्छ, देख्यौ? यो झर्दै झर्दैन।
आउँदैन, सोल्टी नभए कस्तो।
हँसायो सुमनले। साग पनि खाने है, साग खाएर दह्रो बन्ने।
दिदीलाई साग मनपर्छ जस्तो छ।
त्यो चाहिँ एकदमै। ल, हाम्रो याङजीको पालो आयो बल्ल।
मेरो पाला हेर्नु, रिक्स खानु।
तिमी म हिमाल मिलेर बनाएको खाना होइन त यो सब?
हामी त बसेर
हामीले कम त इमर्जेन्सीमा बनाएको खाना पो होइन यो त।
गाडीमा चढेर गएर।
चढेर।
गाडीमा
गाडीमा चढेर।
बनाउनु पर्यो भने चाहिँ
गाडीमा कुदी कुदी बनाएको खाना हो यो, होइन?
खोर्सानी खान्छु म, खोर्सानी।
खोर्सानी छ। ल, हाम्रो अहिले डिनर प्रोग्राम, त्यही पनि हिमाल र म याङजी कुदी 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 बनाएको।
खालै चेस।
ल, बिसान यता छ। ल, इन्जोय है बिसान।
ओके, ल।
ल, इन्जोय है याङजी।
ल।
ल, उता सुमनलाई पनि उता। ल, हिमाल नखाने रे हिमाल, हिमाल नखाने रे।
हामी
उसलाई नदे, ऊ धेरै पिरो खान पनि सक्दैन।
नसक्दो छु।
के भयो?
हो भनेर।
सही हेल्दी छ त आमामा।
लन्डन बाहिर बाहिरतिर चाहिँ जति बाहिर
किसिम भइछ।
हिमाल।
खायो साथी,
कति दामी देखेको छ त आमा, हरियोमा पिङ्क कलरको लुगा। ल।
खै त अनि सब्सक्राइबरहरूको लागि पनि खाइदिनुहोस् न त।
त्यो फर्स्ट बाइट भनेको
हाँसेको न त।
भ्युवर्सको लागि खान पर्यो, फलानाको लागि, ढिस्कानाको लागि खाइदिनुहोस्।
छेउमा बसेर पनि यहाँ हेर्दैछ टुलु टुलु, आफ्नो मिठो मिठो खाएर पनि के फुपूको खाना।
साह्रै देखेछ क्या।
अब के अन्त फास्टिङ त्यस्तै छ।
हरियो र सेतो मात्रै, एकदम प्लेन के।
यो अन्त स्वास्थ्यको लागि राम्रो छ।
ल, सही छ।
अनि प्याज।
कारबाही गर्नुपर्छ।
भात खाइयो
ठ्याक्क अब।
Hello hello.
यता यता रे, आमा, आमा, आमा। My gosh, यतिको त नेपाली एक्टर र एक्ट्रेसले पनि गर्दैन। हिमाल हाँसेको। रमाइलो छ हौ आज हाम्रो घरमा रमाइलो छ। ल आमा, के हो यहाँ जाने बेला भयो तिमी।
खतरा।
मेरो छोरा उहाँ त्यस्तो।
अब लाग्ने
सबैजनालाई बाई भनौ, दाई भाइहरूलाई बाई भन।
बाई भन्दैन, बाई।
Thank you.
ल हिँड केटा हो, हिँड हिँड।
आमै हिँड केटा हो रे।
आऊ आऊ आऊ।
Thank you for the lovely company.
ल आऊ आऊ।
त्यही स्टप गर, अब के भन्छ?
आऊ।
आमै आऊ आमै उतिन्छ।
सुमने, सुमने आऊ।
ल आमा, आज कस्तो रमाइलो भयो?
आज अति रमाइलो भयो दिदी, it was so fun.
ल ल, मलाई पनि एकदम मलाई पनि एकदम खुसी लाग्यो है।
It was
सुमनलाई त पठाउनु लाएर सम्झना।
सुमन यहीँ बस्छ तिमी। हिमाल चाहिँ जान्छ। ऊ गयो उता, ऊ ल लाग्यो। ल सबैले बाई भन आजको भ्लगबाट। ल बाई, ल बाई।
चिसो यो देशमा।
यो देशमा यस्तो।
Bye bye.